यो के हो? नो इन्टरभ्यू गाइज, क्यामेरा बन्द गर्नु सबैले। इन्टरभ्यू दिनै चाहदिनँ म, गएँ बाई बाई।
होइन, पत्रकारहरूको प्रश्न छ शंकरजी, शंकरजी प्रश्न छ, तपाईँलाई यसरी भाग्ने छुट छैन शंकरजी।
यो इन्टरभ्यू हुँदैन।
शङ्करजी भाग्नु भयो।
Hello hello, excuse me, excuse me,
Hello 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 hello, Shankarji होइन उहाँ?
हजुर हजुर हजुर
Shankarji, Shankarji एउटा इन्टरभ्यू गरौँ न सर, कुराकानी गरौँ सर।
हजुर हजुर। के हो यो के हो? नो इन्टरभ्यू गाइज, क्यामेरा बन्द गर्नु सबैले पहिला।
होइन, थोरै कुराकानी गरौँ न शंकरजी।
नो नो, म कुराकानी गर्न चाहदिनँ। No interview please guys, no interview है, बन्द गर्नुहोस् यो।
त्यसो भनेर हुन्छ शंकरजी? त्यसो भन्न पाइन्छ तपाईँले?
तपाईँ किन भागिराख्नु भएको छ शङ्करजी?
होइन, मलाई बोल्न मन छैन कि आज के विषयमा बोल्ने भन्नु न,
मिडियासँग किन भाग्नु हो तपाईँ? किन भाग्नु हो सर? एउटा कुरो त बोल्न पऱ्यो नि शंकरजी।
के बोल्ने र भन्नु त होइन। यो पहिला हामी यो क्यामेरा बन्द गरेर कुरा गरौँ, त्यसपछि फेरि गरौँला।
होइन, यहीँ प्रत्यक्ष गरौँ न, किन क्यामेरा बन्द गर्ने? तपाईँ त आज तक बोल्नै पर्छ नि शंकरजी, धेरै कुराहरू छ, धेरै प्रश्नहरू छ पत्रकारहरूको।
नो नो नो, होइन, म इन्टरभ्यू दिनै चाहदिनँ, म गएँ बाई बाई।
होइन, पत्रकारहरूको प्रश्न छ शंकरजी, शंकरजी प्रश्न छ, तपाईँलाई यसरी भाग्ने छुट छैन शंकरजी।
यो इन्टरभ्यू हुँदैन। झ्याप्पै जहाँ भेट्यो त्यही इन्टरभ्यू भन्नुहुन्छ नि। म
होइन, सल्लाह भएको थियो नि आज हाम्रो, तपाईँ र हामी भेट्ने भन्ने त सल्लाह भएको थियो त पहिले।
भेट्ने तर कति बेला कहाँ भन्ने भएको थिएन नि त होइन, त्यही भएर त्यो म तपाईँलाई झ्याप्पै देख्ने बित्तिकै म त केही तयारी नै थिएन नि त। सबैतिरको प्रेसर बढी भइरहेको छ यति बेला चाहिँ।
भने शङ्करजीलाई अहिले प्रेसर भइरहेछ।
प्रेसर भन्नाले शारीरिक रूपमा त भएको छैन, तर कामको प्रेसर छ भन्नु। कसैसँग माया प्रेम लाउन पाए हुन्थ्यो, कसैसँग माया प्रेम लाउन पाए हुन्थ्यो, डेटिङ भन्दै बेला बेला धाउन पाए हुन्थ्यो।
ओहो,
आज त म एक्लै आएको छु, यो यस्तो रमाइलो सेरोफेरो छ, जङ्गलको ठाउँ छ, यति बेला कसै राम्री प्रेमिकालाई यहाँ सँगै ल्याउन पाए हुन्थ्यो भनेर। अब भिडियोमा हाम्रो स्वस्तिमा खड्का दिदीसँग कुराकानी भइरहेको छ, उहाँको र मेरो अब छिटै हाम्रो दर्शकहरूले हेर्न पाउनुहुन्छ नयाँ गीतमा।
भनेपछि नायिकासँग तपाईँ जोडी कस्दै हुनुहुन्छ अब?
अब नायकले नायिकासँग नाच्नु भनेको ठुलो कुरा होइन होला जस्तो लाग्छ मलाई होइन। तिमी आउनु सारीमा, म आउँछु दारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा। डेटिङ त खासै त्यति बेला पहिला जानै पाइएन, अब चाहिँ बिस्तारै जानु पर्ला।
कतिको इन्ट्रेस्ट लाग्यो तपाईँलाई डेटिङ जान?
इन्ट्रेस्ट लाग्छ नि, एकदमै इन्ट्रेस्ट लाग्छ। डेटिङ जानु भनेको त एउटा राम्रो कुरा पनि हो होइन। मेरो सोच छ अलिक पछि, अहिले त होइन, 2-4 वर्षपछि एउटा राम्रो फिल्म बनाएर आफै हिरो खेलौँ भन्ने चाहिँ सोच छ।
हो,
गायिकाहरूसँग त्यस्तो वास्तविक बिहे नै त होइन, रिलमा चाहिँ हुन सक्ने सम्भावना छ धेरैसँग।
ए हुन सक्ने सम्भव, बिहे हुन सक्ने सम्भावना छ।
रिलमा। वाउ तिम्रो आँसु बजारमा बिकेको छ, बिना लगानी कमाइ हुन्छ भन्ने सिकेको छ। सम्झिन्छु कठै नरोएको भए तिमी के हुन्थ्यौ होला, सम्झिन्छु कठै नरोएको भए तिमी के हुन्थ्यौ होला, रोएकै भरमा त तिम्रो पसल टिकेको छ, वाउ तिम्रो आँसु बजारमा बिकेको छ। कहिले कहिले नबुझेर कमेन्टहरू आउँदाखेरि दुःख लाग्छ।
जिन्दगीमा सबैभन्दा खुसी भएको दिन याद छ तपाईँलाई?
प्रतियोगिताहरूमा प्रथम स्थान हात पार्दाखेरि पहिलोचोटि दोहोरी प्रतियोगितामा, राष्ट्रव्यापी दोहोरी प्रतियोगितामा पहिलो भएको थिएँ।
हजुर
माया भनेको एउटा हौसला दिने चिज हो होइन, माया भनेको बुझाइ हो, माया भनेको विश्वास हो। त्यो सबै कुरा भयो भने माया हुन्छ। माया भनेको एउटा जीवनलाई अझ जहाँ छ त्यहाँबाट अझ धेरै माथि पुर्याउन सक्ने एउटा तत्त्व हो। माया भयो भने संसार जित्न सकिन्छ, माया भएन भने केही पनि हुँदैन। डिभोर्स भनेको बिछोड हो होइन, डिभोर्स भनेको बिछोड हो। जब कुराहरू मिल्दैनन्, एकअर्कामा माया प्रेम हराउँदै जान्छ, विश्वास टुट्दै जान्छ, तब हुने एउटा घटना हो त्यो। साथी भनेको कस्तो हुनुपर्छ भन्दाखेरि एकले अर्कालाई बुझ्ने खालको हुनुपर्छ होइन, जसले दुःख पनि बुझोस्, सुख पनि बुझोस्, सुख पनि बाँडोस्, दुःख पनि बाँडोस्, त्यस्तो खालको साथी हुनुपर्छ।
हजुर।
घाँटीमा प्रब्लम भइरहेछ,
अनि इन्डियातिर तपाईँलाई चाहिँ तरुनीहरूले चाहिँ नि गाले टोकेर गालामा पनि डाम छ, रातो रातो देखिया छ, के हो यो सत्य हो?
गाला नै टोकेन नि, तर धेरैजना फोटोहरू खिच्न आउनु भएको थियो, भिडभाड गर्नुभएको थियो।
अनि तपाईँलाई झम्टेर के शङ्करजी यहीँ बस्नुहोस्, तपाईँ नेपालमा जानुहोस्, हामी यति राख्छौँ भनेर।
यति बस्नुहोस्, यसो घुमाउला यताउता भन्ने मान्छेहरू त भइ नै हाल्छन् जो पनि। आमा भनेको मेरो लागि त सब थोक हो होइन। आमा भनेको एउटा निस्वार्थ प्रेम गर्ने, यो संसारमा कसैले पनि कसैलाई प्रेम गर्छ भने त्यो आमाले गर्ने हो निस्वार्थ रूपमा, चाहे दुःख होस्, चाहे सुख होस्, चाहे आफूसँग केही होस्, चाहे केही नहोस्, आमाको माया ममता भनेको एकदमै विशिष्ट छ, त्यसलाई कुनै पनि कुराहरूसँग तुलना गर्न सकिँदैन।
हजुर हजुर।
कान्तिपुर पार्टी।
शङ्कर सर स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
तपाईँ किन भाग्नुभयो सर? आज हामी कुराकानीका लागि आएका थियौँ।
होइन, खासै अब इन्टरभ्यू दिने विषयवस्तुहरू पनि केही पनि थिएनन् होइन। अनि पछिल्लो समय चाहिँ म बिना कारण त्यो इन्टरभ्यू दिन खासै मलाई इन्ट्रेस्ट लाग्दैन, त्यही भएर
होइन, त्यसरी भाग्नु त भएन नि सर, पत्रकारले बोलाएको बेला अथवा तपाईँले बोलाएको बेला हामी आउँछौँ। आज चाहिँ तपाईँ किन एक्कासी आवेगमा आउनुभयो, यसरी इन्टरभ्यू दिन्न छट भन्दै भाग्नुभयो, कुद्नुभयो नि तपाईँ, दकुर्नुभयो नि।
होइन नि। म त अब यहाँ खास सुटिङको लोकेसन हेर्न आइरहेको थिइनँ, तपाईँहरू आउने भन्ने पनि थाहा भएन। इन्टरभ्यू लिने हो भने एक दुई दिन अगाडि फोन गर्नुहोस्, टाइम लिनुहोस् होइन, त्यसरी इन्टरभ्यू गरौँ। अब झ्याप्पै जहाँ भेट्यो त्यो इन्टरभ्यू भन्नुहुन्छ नि,
होइन, सल्लाह भएको थियो नि आज हाम्रो, तपाईँ र हामी भेट्ने भन्ने त सल्लाह भएको थियो त पहिलेदेखि।
भेट्ने तर कति बेला कहाँ भन्ने भएको थिएन नि त होइन। त्यही भएर त्यो म तपाईँलाई झ्यापै देख्ने बित्तिकै म त केही तयारी नै थिएन नि त, त्यो हिसाबले चाहिँ मैले अहिले इन्टरभ्यू नगर भने।
होइन, तपाईँ बोलिरहने मान्छेलाई किन तयारी चाहियो शङ्करजी? तपाईँ बोलिरहने मान्छेलाई
त्यही पनि मान्छेको मुड सधैँ एकनास हुँदैन नि त।
आज भनेपछि तपाईँको मुड खराब आज
मुड खराब छैन, अहिले त ठिक भइसक्यो, अघि एकछिन चाहिँ खराबै भएको थियो।
के भएर खराब भयो त एक्कासी तपाईँको मुड आज?
होइन, म अब मेरो नयाँ गीतको सुटिङको तयारीमा छु म, त्यसको लागि तयारीहरूको लागि दौडधुप गरिरहेको छु।
हजुर हजुर
उता फेरि सङ्गीतकर्मी सङ्घको अब महाधिवेशन पनि हुँदैछ, त्यसको पनि काम चापाचाप छ। उता जुनकिरी रोदी क्लब दरबारमार्गमा छ होइन, सबैतिरको प्रेसर बढी भइरहेको छ यति बेला चाहिँ।
हजुर। भने शङ्करजीलाई अहिले प्रेसर भइरहेछ,
प्रेसर भन्नाले शारीरिक रूपमा त भएको छैन, तर कामको प्रेसर छ भन्न खोजेको, त्यही भन्नुपर्छ।
मेन्टल्ली प्रेसर भइरहेछ तपाईँलाई। अब दबाई खानुपर्ने हो त्यसो भने प्रेसरको।
होइन, त्यो ब्लड प्रेसर हाई नै त भएको छैन मेरो होइन, तर अलिकति कामहरूले गर्दाखेरि चापाचाप भएर अलिकति तनाव चाहिँ भइरहेको छ।
हजुर शङ्करजी, यो जङ्गलमा सुटिङ गर्दै हुनुहुन्छ तपाईँ होइन, यो घनागोर जङ्गलमा
अब गीतकोले यस्तै मागेको छ, त्यो हिसाबले यहाँको मलाई यो लोकेसन चाहिँ सही हुन्छ जस्तो लाग्यो, त्यही भएर यहाँ लोकेसन हेर्नकै लागि आएको म आज खास चाहिँ।
ए कोसँग नाच्दै हुनुहुन्छ अब भिडियोमा तपाईँ?
अब भिडियोमा हाम्रो स्वस्तिमा खड्का दिदीसँग कुराकानी भइरहेको छ, उहाँको र मेरो अब छिटै हाम्रो दर्शकहरूले हेर्न पाउनुहुन्छ नयाँ गीतमा।
ए भनेपछि नायिकासँग तपाईँ जोडी कस्दै हुनुहुन्छ अब?
अब नायकले नायिकासँग नाच्नु भनेको ठुलो कुरा होइन होला जस्तो लाग्छ मलाई होइन, नाच्नै पर्यो
ए शङ्करजी नायक भइसक्नुभयो अब।
अब नायक हुने तर्खरमै छु म गायकबाट।
कपाल फुलेछ नि शङ्करजी, के हो यो कपाल फुलेछ? बुढो हुनुभयो तपाईँ त अब।
होइन, यो अलिअलि मैले कलर गरेको थिएँ, त्यसले गर्दा त्यो कलर उड्दै गर्दा पनि भयो र अलिअलि त फुले पनि होला अब
कि सेतो कलर हाल्नुभयो कि कपाल फुल्यो तपाईँको?
होइन, सबै अब अलिअलि फुलेको पनि होला, अलिअलि कलरको पनि इफेक्ट हो त्यो।
ए कलरको इफेक्ट हो।
हजुर।
तपाईँले अवार्ड पनि उचाल्नु भयो नि इन्डिया गएर।
यति बेला मैले मेरो तोरीबारीमा भन्ने गीतबाट पब्लिक चोइस अवार्ड पाएँ। यो चाहिँ हाम्रो भारतको चण्डीगढमा यो कार्यक्रम भएको थियो, एकदमै राम्रो भयो।
हजुर हजुर।
धेरै धेरै धन्यवाद जो जो दर्शकहरूले मलाई मन पराइदिनु भएको छ, भोट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु।
त्यसो भने गीत गाइदिनुहोस्, तोरीबारीमा गाइदिनुहोस्।
गीत गाउनलाई त रुगाखोकी लागिरहेको छ यति बेला चाहिँ होइन,
होइन होइन, तपाईँलाई छुट छैन, गायकलाई गीत गाउन्न भनेर छुट पाउनुहुन्न तपाईँले आज।
गीतै गाउनु पर्ने हो।
तोरीबारीमा सुन्छौँ हामी, तोरीबारीमा।
जुनकिरी रोदी क्लबमा आउनु नै गीत त म त्यहाँ गाइहाल्छु नि।
होइन होइन, आज बेला हामी घारीमा छौँ, तपाईँ तोरीबारीमा के सुन्नुपर्छ?
तोरी बारीमा गाडीमा तिमी आउनु सारीमा, म आउँछु दारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा भन्ने गीत छ मेरो, युट्युबमा हेर्नु होला सबैले।
अनि गाइदिनुहोस् न तपाईँ, भाका हालेर गाइदिनुहोस्।
अलिकति आवाजमा प्रब्लम भइरहेछ क्या, त्यही भएर हो।
होइन, दर्शकलाई थाहा छ प्रब्लम भएको छ, तर तपाईँ रातभरि दोहोरीमा गाउनुहुन्छ, काम गर्नुहुन्छ, तपाईँको दोहोरी साँच्छ भनेर पनि थाहा छ, तर एक टुक्का त गाउनु पऱ्यो नि शङ्करजी।
अब तपाईँले फेरि जबरजस्ती गर्नुहुन्छ है, म नगाउनु भनिरहेको छु।
होइन होइन, गाउनुहोस्, तपाईँलाई छुट छैन, नगाउनु छुट छैन, रिसाउन पाउनुहुन्न तपाईँ।
तिमी आउनु सारीमा, म आउँछु दारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा। यो गीत हो कि मेरो चाहिँ, यो गीत
तपाईँ डेटिङ जानुहुन्छ भनेपछि तोरीबारीतिर?
यो चाहिँ मेरो गीतको शब्द हो होइन। अब गाउँघरतिर चाहिँ कस्तो हुन्छ भने सहरमा चाहिँ फिल्म हलमा ल हेलो बेबी कता छौ आऊ जाम भन्ने हुन्छ, पार्कतिर हुन्छ होइन।
हजुर हजुर।
अब गाउँघरतिर भनेको बिचरा त्यस्तो हुँदैन, अलिकति समस्या हुन्छ नि त, डेटिङ कहाँ जाने, ल परिहाले तापनि तोरीबारीमा, मकैबारीमा, सिस्नो घारीमा, त्यस्तै त्यस्तै टाइपको त्यो गीत हो।
कहिलेकाहीँ सिस्नो घारीमा सिस्नोले पोलेका यादहरू होला नि शङ्करजीलाई
म मेरो अहिले घर चाहिँ तराईतिर भएको कारणले गर्दा खासै सिस्नो पाइँदैन, तर पहाडतिर गएको बेलामा बेला बेलामा सिस्नो छोइएर पोलेको अनुभवहरू चाहिँ छ।
डेटिङ जाँदाखेरि?
डेटिङ जाँदा त होइन, डेटिङ त खासै त्यति बेला पहिला जानै पाइएन, अब चाहिँ बिस्तारै जानु पर्ला।
कतिको इन्ट्रेस्ट लाग्यो तपाईँलाई डेटिङ जान?
इन्ट्रेस्ट लाग्छ नि, एकदमै इन्ट्रेस्ट लाग्छ। डेटिङ जानु भनेको त एउटा राम्रो कुरा पनि हो होइन, घुम्न जानु यताउता रमाइलो।
तपाईँ कोसँग डेट जान चाहनुहुन्छ अब भन्नुहोस् त?
कोसँग भन्नाले अब धेरैजना छन् त्यस्तोहरू जान जाने त।
कुन नायिकासँग? नायिका एउटा रोज्नुहोस्, कुन गायिका नायिका तपाईँलाई मनपर्छ उहाँसँग डेट जान चाहनुहुन्छ?
गायिका
हजुर।
नायिकामा अहिले को हुनुहुन्छ? सबैको बिहे भइसक्यो जस्तो छ है नायिकाहरूको, खालि को छ त? जस्तै एक दुईवटाको नाम भन्नु त, को छ खालि?
खालि सबै छन् नि, अब खालि बिहे भन्ने नि भएन नि, तपाईँलाई मनपर्नेको नाम भन्नु न यहाँ।
सबै खालि मनपर्ने स्वस्तिमा अब बिहे भइसक्यो, त्यसपछि के को पनि बिहे भइसक्यो होइन, उहाँको पनि बिहे भइसक्यो।
हजुर हजुर।
अनि मनपर्ने नायिकाहरू सबै विवाहित हुनुहुन्छ।
तपाईँ पनि त त्यही हो त फेरि।
त्यो त हो, तर पनि अब अहिले पछिल्लो समयको नायिका को हुनुहुन्छ त त्यस्तो भनेर सम्झिनै पर्ने भयो।
अहिले पछिल्लो समय तपाईँ फिल्म हेरेर जानुहुन्न? फिल्महरू चलिरहेको छ, नायिकाहरूको नयाँ नयाँ लुक्सहरू देखिरहेको हुन्छ, हेन तेन क्याकरम
मैले लास्ट टाइम महाजात्रा भन्ने फिल्म हेरेँ, त्यसपछि मैले फिल्म लगभग त्यो पनि मैले 8-9 वर्षको अन्तरालमा हेरेको फिल्म हो होइन।
हजुर हजुर हजुर।
नेपाली फिल्म अब कस्तो भने अब भन्दाखेरि त अब जे पनि आफ्नो कला क्षेत्र चलचित्रलाई माया त गर्नुपर्छ सबैले, तर अलिकति जुन किसिमको अपेक्षा गरेर गएको हुन्छ हलमा त्यो टाइपको अलिक पाइँदैन कि नेपाली फिल्महरूमा। मैले मेरो विचारमा भन्नुपर्दाखेरि हो।
शङ्कर क्षेत्रीले बनाउनु पर्यो त्यस्तो फिल्म दर्शकहरूले अपेक्षा गर्ने अनुसारको।
मेरो सोच छ अलिक पछि, अहिले त होइन, 2-4 वर्षपछि एउटा राम्रो फिल्म बनाएर आफै हिरो खेलौँ भन्ने चाहिँ सोच छ।
कस्तो विषयवस्तुको फिल्म बनाउनुहुन्छ तपाईँ भनिदिनुहोस्, खुलस्त पारिदिनुहोस्।
एकदमै एकदमै धमाकेदार, एकदमै सुपर पावर होला, होइन, त्यस्तो टाइपको बनाउने एकदम नयाँ कथामा भन्ने सोच चाहिँ छ।
हजुर हजुर। ए नयाँ कथा, कस्तो नयाँ कथा बनाउनुहुन्छ थोरै खोलाउनु न।
त्यो त अहिले त नभन्नु होला, नाम पनि मैले पनि एनाउन्समेन्ट गर्नेछु तपाईँहरूलाई बोलाएर कुनै कुनै समयपछि।
भनेपछि डायरीमा लेखेर राख्नु भएको छ सबै।
डायरीमा कथाहरू लेखिँदैछ।
एउटा सायरी सुनाइदिनुहोस् त्यसो भने। यो जङ्गल, यो रम्बल घारी जस्तै छ यो घारी नै हो।
हजुर,
अब यहाँ हामी छौँ एकदम शान्त शान्त आनन्दको छ यहाँ होइन। एउटा मिठो प्रेमिकल सायरी सुनाउनु शङ्करजी अब।
प्रेमिकल
हजुर।
अब सायरी भनिहाल्नुभयो तपाईँले झ्याप्पै। अब तपाईँलाई के सुनाऊ भने, कसैसँग माया प्रेम लाउन पाए हुन्थ्यो, कसैसँग माया प्रेम लाउन पाए हुन्थ्यो, डेटिङ भन्दै बेला बेला धाउन पाए हुन्थ्यो।
ओहो,
आज त म एक्लै आएको छु, यो यस्तो रमाइलो सेरोफेरो छ, जङ्गलको ठाउँ छ, यति बेला कसै राम्री प्रेमिकालाई यहाँ सँगै ल्याउन पाए हुन्थ्यो भनेर यस्तै भनौँ न।
भनेपछि यहाँ जोडी जोडी आ देखेर तपाईँको मन पनि थामिएन।
मन नथाम्ने भन्दा पनि मन त थाम्नु नै पर्छ, जे रमाइलो लाग्छ।
अरूको जोडी देखेँ आफू एक्लै हुँदाखेरि अलिकति खल्लो महसुस हुन्छ नि,
अलिकति खल्लो महसुस त हुन्छ, तर महसुस भए पनि अब सबै कुरा म्यानेज गर्नु पर्यो।
सबै कुरा म्यानेज गर्नुहुन्छ।
हजुर,
ओके शङ्करजी, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त अहिले।
पछिल्लो समयमा रोजी घरको व्यवसाय चलि नै रहेको छ। अझ भोलि रातभरि झन् कति समय त त्यही नै व्यस्त भइन्छ होइन।
हजुर।
त्यसपछि गीत सङ्गीतको कामहरू भइरहेको छ। अब विभिन्न कार्यक्रममा कहिले इन्डिया कहिले कतातिर अब हिँडिरहेको हुन्छ।
तपाईँले गीत गाउन छोड्नुभयो नि आजभोलि, किन हो? तपाईँ गीत नयाँ आउँदैनन् दर्शकहरूलाई सुनाउनुहुन्न?
होइन, मेरो केही समयसम्म त अगाडिसम्म आइरहेको थियो, केही गीतहरू अब आउँदैछन् र अब लाइभ जोरीहरू पनि मैले अब एकछिन ग्यापै गरेको, किनकि अब गरेपछि अलिकति राम्रो कन्सेप्टहरू सोचेर दर्शकले रुचाइने तरिकाले गर्नुपर्छ भन्ने हिसाबले मैले यति बेला होल्ड गरेको। अब आउँछ छिट्टै।
वैशाख लगनको महिना पनि गयो, खै अब केही भएन तपाईँको यो पालि 81मा।
अब मेरो अहिले त्यस्तो बिहे गर्ने भन्ने सोच त मैले छैन भनिरहेको छु, बिस्तारै होला त्यो पनि, समय आउनुपर्छ।
ए कोही गायिकासँग बिहे गर्दै हुनुहुन्छ र छिट्टै भन्ने कुराहरू आइरहेछन् फेरि बाहिर।
गायिकाहरूसँग त्यस्तो वास्तविक बिहे नै त होइन, रिलमा चाहिँ हुन सक्ने सम्भावना छ धेरैसँग।
ए हुन सक्ने सम्भव, बिहे हुन सक्ने सम्भावना छ,
रिलमा
ए पछि नै खुलाउनुहुन्छ यो बारेमा?
यो बारेमा पछि भिडियो आइसकेपछि थाहा पाउनुहुन्छ सबैले।
ए भनेपछि दुला बन्दै हुनुहुन्छ है तपाईँ।
दुला बन्ने सबैले वेट
कति पटकसम्म बन्नुभयो यसमा दुला शङ्करजी?
अहिलेसम्म रियलमा त एकचोटि मात्रै बनेको हो होइन, अनि रिलमा त बनियो होला 4-5 चोटि नै।
हजुर। ए 5-6 चोटि बेहुला बनिसक्नुभयो गीतहरूमा।
त्यस्तै गीतहरूमा गीतहरूको भिडियोहरूमा
अब एउटा सायरी सुनाउनु न शङ्करजी, छोडेर जाने प्रेमिकाहरूलाई तपाईँका सायरीहरू पनि यसो दिउँ न आज। थियो होला कुनै समय तपाईँ यति राम्रो हेर्नुहोस् च्याट्ट ज्यान डाल जिउ डाल मिलेको चिटिक्क सिनेमाको हिरो जस्तो देखिनुहुन्छ जाट्ट हेर्दाखेरि होइन?
हो र?
कुनै समय तपाईँलाई मन पराउने थियो होला, क्रसहरू थियो होला तपाईँका
होइन, कुनै समय होइन, त्यस्तो अझै पनि हुनुहुन्छ हुन त, मन पराउँछ भन्नेहरू त धेरै नै हुनुहुन्छ नै।
हुनुहुन्छ, उहाँहरूको लागि एउटा केही सायरी जाओस् न, छोडेर जानेहरूको लागि।
छोडेर जानेहरूको लागि भन्नुभएको,
तपाईँलाई
त्यसको लागि त एकछिन है मेरो यहाँ हेर्नुपर्छ।
भनेको तपाईँले सायरी लेखेर राख्नु भएको छ मोबाइलको नोटप्याडभरि सबै भरेर,
अलिअलि यसो याद आएको बेलामा लेख्ने गर्छु मैले यहाँ।
कस्तो बेला फुर्छ शङ्करजी तपाईँलाई सायरी?
ठेगानै हुँदैन, कहिले कहिले रुममा यसो एक्लै बसिरहेको बेलामा पनि हुन्छ, कहिले बाटोमा हिँडिरहेको बेलामा पनि हुन्छ होइन।
हजुर हजुर।
कति बेला फुट्छ भन्ने कुरा ठेगानै हुँदैन।
ए जति बेला पनि विस्फोट हुनसक्छ।
त्यही हो, यो सिर्जना भन्ने कुरा कति बेला कहाँनिर हुन्छ भन्ने थाहै हुँदैन।
ओ शङ्करजीको मोबाइलको नोटप्याडभरि सायरी नै सायरीले भरिएका छन्। ल सुन्छौँ हामी एउटा, सुनाउनुहोस्।
आउँछु आउँछु भनेर ढाँट्यौ र परोएँ, बैना गरी दिए मुटु साट्यौ र परोएँ। यो चाहिँ मेरो सिर्जना होइन, मलाई मन परेर लेखेको थिएँ यो।
ओ यस गुड।
आउँछु आउँछु भनेर ढाँट्यौ र परोएँ, बैना गरी दिए मुटु साट्यौ र परोएँ, जबदेखि तस्बिरमा अर्कैसँग रमाएको, जबदेखि तस्बिरमा अर्कैसँग रमाएको, बधाई दिन हाने फोन काट्यौ र परोएँ, आउँछु आउँछु भनेर ढाँट्यौ र परोएँ।
ओ
एउटा यस्तो छ। अर्को चाहिँ कस्तो छ भने, वाउ तिम्रो आँसु बजारमा बिकेको छ। आजभोलि धेरै आँसु बिकाउने चलन छ होइन।
ओ ओ ओ ठिक हो।
वाउ तिम्रो आँसु बजारमा बिकेको छ, बिना लगानी कमाइ हुन्छ भन्ने सिकेको छ। सम्झिन्छु कठै नरोएको भए तिमी के हुन्थ्यौ होला, सम्झिन्छु कठै नरोएको भए तिमी के हुन्थ्यौ होला, रोएकै भरमा त तिम्रो पसल टिकेको छ, वाउ तिम्रो आँसु बजारमा बिकेको छ,
भनेको रोएकै भरमा पसल टिकेको छ, वा तिम्रो बजारमा आँसु बिकेको छ।
टिकेको छ, बिकेको छ।
भनेको आफै सिर्जना गर्नुभयो तपाईँले हो।
यो चाहिँ मेरो आफ्नै सिर्जना हो।
भनेको जीवनसँग मेल खान्छ तपाईँको?
म मेरो भन्दा पनि मैले देखेको अरू अरू रोई कराई गरिरहेको हुन्छ नि त बेला बेला मिडियामा आएर, उहाँहरूलाई सम्झेर बनाएको यो चाहिँ मैले।
तपाईँ कति रुन चाहिँ कतिको शौकिन राख्नुहुन्छ तपाईँ? एकान्तमा यसो कहिलेकाहीँ दुःख पिर पर्दाखेरि होइन साथीभाइहरूलाई सेयर गर्नुहुन्छ कि मनभित्रै गुम्साएर रोएर त्यसलाई सक्नुहुन्छ?
त्यस्तो सेयरै गर्ने त्यस्तो नजिकको साथीभाइहरू खासै कोही पनि छैनन् मेरो होइन।
हजुर,
रुने कुराहरू चाहिँ अब कहिले कहिले त्यस्तै दुःख पीडाहरू हुँदाखेरि चाहिँ कहिले कहिले आँसु आउने स्वाभाविक पनि हो। भन्नाले आफूलाई वास्तविक दुःख परेर भन्दा पनि म चाहिँ अर्काको दुःखहरू देखेर, अर्काको खुसीहरू देखेर कहिले खुसीको आँसु आउँछ, कहिले अर्काको दुःख देखेर दुःखको आँसु आउँछ। अर्काको लागि रुने हाँस्ने गर्छु म चाहिँ आफ्नो लागि भन्दा पनि।
अनि आफ्नो जीवनका कुनै घटनाहरू सम्झेर रुने गर्नुहुन्न?
आफ्नै जीवनको त अहिलेसम्म यस्तो रुनै पर्ने घटनाहरू केही पनि छैन मेरो।
केही पनि छैन है।
हजुर,
ओके, अब तपाईँले भनेपछि जीवनका एउटा खुसी र एउटा दुःखको दिन सम्झिनुपर्छ यति बेला। के कुराले तपाईँलाई एकदम धेरै खुसी दिन्छ त खुसीको दिन?
दुःख र सुख, खुसी त अब यसरी हाम्रो दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ, रोजी घरमा आइदिनुहुन्छ जुनकिरीमा होइन, त्यो पनि एकदमै खुसी लाग्छ। दर्शकहरूको माया पाइराख्दाखेरि खुसी लाग्छ भने दुःख भनेको कहिले कहिले नबुझेर कमेन्टहरू आउँदाखेरि दुःख लाग्छ।
जिन्दगीमा सबैभन्दा खुसी भएको दिन याद छ तपाईँलाई?
प्रतियोगिताहरूमा प्रथम स्थान हात पार्दाखेरि पहिलोचोटि दोहोरी प्रतियोगितामा, राष्ट्रव्यापी दोहोरी प्रतियोगितामा पहिलो भएको थिएँ।
हजुर, कति सालको कुरा हो?
लगभग 74 सालको कुरा होला।
को को हुनुहुन्थ्यो गाउने जोडी?
गाउने जोडीमा म र जेरी नै थियौँ त्यति बेला।
ए 74, 6 वर्ष पहिला। भनेको जीवनको सबैभन्दा खुसी त्यो दिनमा तपाईँ हुनुहुन्थ्यो।
त्यति बेला अब त्यस पहिलोचोटि सक्सेसफुल हुँदाखेरि खुसी लाग्यो होइन।
हजुर,
अनि अब त्यस्तै छ मेरो, धेरै छ यस्तो सफलता पाउँदाखेरि नै खुसी लाग्छ धेरै जसो।
खुसी हुनुहुन्छ। सबैभन्दा दुखी भएको दिन?
दुखी भएको दिन भनेर त्यस्तो दुःख नै त अहिलेसम्म सम्झिन लायक गरी त्यस्तो त म परेको छैन।
हजुर,
अब कहिले कहिले मन दुख्ने भन्ने कुरा त धेरैचोटि नै हुन्छ होइन। अब त्यस्तो सम्झिनको लागि सबैभन्दा दुखी भनेर त खासै केही पनि छैन।
अझ केही शब्दहरूका परिभाषा तपाईँबाट दिनुहोस् न। माया, प्रेम, सम्बन्ध, विवाह, डिभोर्स, यी शब्दहरूलाई तपाईँले कुन कुन रूपबाट बुझ्नुहुन्छ?
एउटा एउटा भन्नु एकैचोटि के
मायाबाट जाउँ सुरुमा।
माया भनेको के हो भन्ने कुरा गर्नुभयो।
हजुर,
माया भनेको एउटा हौसला दिने चिज हो होइन। माया भनेको बुझाइ हो, माया भनेको विश्वास हो। त्यो सबै कुरा भयो भने माया हुन्छ। माया भनेको एउटा जीवनलाई अझ जहाँ छ त्यहाँबाट अझ धेरै माथि पुर्याउन सक्ने एउटा तत्त्व हो। माया भयो भने संसार जित्न सकिन्छ, माया भएन भने केही पनि हुँदैन।
प्रेम भनेको तपाईँको बुझाइमा के हो?
प्रेम र माया उही त भयो नि होइन र? प्रेम र माया उही नै भयो।
ओके, विवाह?
विवाह भनेको चाहिँ जहाँ माया हुन्छ त्यो कुरालाई अझ मायाको भन्दा पनि अझ विवाह भनेको चाहिँ त्यो भइरहेको मायालाई अझ प्रगाढ बनाउनको लागि जुन एउटा सम्बन्ध जोडिन्छ त्यो नै विवाह हो होइन, सम्बन्ध हो विवाह भनेको।
डिभोर्सलाई चाहिँ कसरी बुझ्नु भएको छ?
डिभोर्स भनेको बिछोड हो होइन। डिभोर्स भनेको बिछोड हो। जब कुराहरू मिल्दैनन्, एकअर्कामा माया प्रेम हराउँदै जान्छ, विश्वास टुट्दै जान्छ, तब हुने एउटा घटना हो त्यो।
सुन्ने गरिन्थ्यो पहिला, अहिले तपाईँले भोगिसक्नु भएको छ यो होइन?
भोग्यो, मिलन, माया, बिछोड सबै भोग्यो भनौँ न।
सबै कुराको अनुभव हुनुभएको छ तपाईँ।
हजुर।
ओके, पैसा भनेको चाहिँ के रहेछ जीवनमा?
पैसा भनेको एउटा आधारभूत आवश्यकताहरू पुरा गर्ने एउटा तत्त्व हो होइन। पैसा नै सबैभन्दा ठुलो कुरा पनि होइन, तर आफ्नो जीवन चलाउनको लागि चाहिने एउटा आवश्यकताको चिज हो भनौँ न।
जीवनमा सबैभन्दा ठुलो पैसा हो भन्छ नि, हो रहेछ?
होइन नि, पैसा होइन नि, पैसा धेरै पैसा हुनेहरूले पनि सुसाइड गरेर आफ्नो ज्यान फालेको हामीले उदाहरणहरू देखिरहेका छौँ। संसारकै धेरै धेरै धनी धनी मान्छेहरूले पनि सानातिना कुराहरूमा खुसी हुन नसकेर उनीहरूले आफ्नो प्राण त्यागेको देखिएको छ होइन। पैसा ठुलो हुन्थ्यो भने उनीहरूले किन आफ्नो ज्यान फाल्थ्यो होला र? तसर्थ पैसा नै सबैभन्दा ठुलो कुरा होइन, मन हो सबैभन्दा ठुलो कुरा चाहिँ।
तर पैसा बिना केही पनि कुरा हुँदैन भन्छन् नि फेरि।
त्यही भएर आवश्यकता परिपूर्ति गर्ने एउटा माध्यम चाहिँ हो पैसा।
पैसा हो।
तर पैसा नै नहुनेहरू अथवा थोरै पैसा हुनेहरूले पनि खुसी खुसी जिन्दगी जिइरहेका हुन्छन्।
ओके, साथीहरू चाहिँ कस्ता छन् तपाईँको जीवनमा?
साथीहरू भेट्दाखेरि हाई हेलो हुने, ल रमाइलो गरौँ यताउता गर्ने टाइपका छन्, तर त्यस्तो साथी भनेर घनिष्ठ यस्तो पर्दाखेरि सहयोगै गर्ने खालका खासै कोही भेट्दिनँ मैले चाहिँ।
साथी भनेको कस्तो हुनुपर्छ?
साथी भनेको कस्तो हुनुपर्छ भन्दाखेरि एकले अर्कालाई बुझ्ने खालको हुनुपर्छ होइन, जसले दुःख पनि बुझोस्, सुख पनि बुझोस्, सुख पनि बाँडोस्, दुःख पनि बाँडोस्, त्यस्तो खालको साथी हुनुपर्छ।
हजुर, कहिलेकाहीँ साथीभाइहरूलाई पैसा सापट्दै फिर्ता नदिएका नमिठा क्षणहरू बटुल्नु भएको छ?
पैसा सापट दिएर मैले नपाएको त छैन, तर रोदी घरमा आएर उधारो खाएर पैसा नतिरेको चाहिँ छ, त्यो चाहिँ छ। तर मैले पर्सनली दिएर त्यस्तो फसेको चाहिँ छैन अहिलेसम्म।
मान्छेहरू पैसाको लागि नजिक हुने गर्छन् रे हो?
कति मान्छेहरू त्यस्ता पनि हुने रहेछन्, यो मान्छेबाट मैले केही आवश्यकताहरू परिपूर्ति गर्न सक्छु कि, यो मान्छेबाट केही फाइदाहरू लिन सक्छु कि भनेर नजिक हुने साथीहरू पनि मैले भेटेँ दुई चारजना मेरै जिन्दगीमा होइन। त्यस्तो मान्छेहरू पनि हुने रहेछन्। तर
ए, भनेपछि पैसाको लागि नजिक हुने, स्वार्थ पुरा नहुन्जेलको लागि होइन?
पछि अनि आफूले भने जस्तो भएन अथवा आफूले चाहे जस्तो भएन भने चाहिँ बिस्तारै साइड लाग्ने मान्छेहरू पनि हुन्छन्।
हुन्छन्। ओके, अब
सफलता र सन्तुष्टिलाई कसरी लिनुहुन्छ?
सफलता र सन्तुष्टि भनेको, सफलता भनेको आफूले जुन कार्यहरू गरिन्छ नि त्योमा अब सक्सेस भयो भने सफलता भयो होइन, एउटा एचिभमेन्ट भयो। अब सन्तुष्टि भन्नेको कुरा चाहिँ सन्तुष्टि हुनुपर्छ। अब तर सन्तुष्टि भयो भने पनि फेरि विकास हुँदैन भनेर पनि भन्छन् मान्छेहरूले होइन। जब सन्तुष्टि सबै कुरामा सन्तुष्ट भएर बस्न सक्यो भने मान्छेको विकास हुँदैन भन्छन्। सन्तुष्टि पनि हुनुपर्छ आवश्यकता अनुसार।
तपाईँले के कुराले अलिक धेरै सन्तुष्टि दिन्छ नि जीवनमा?
मलाई चाहिँ कसैको ओठमा हाँसो ल्याउन सकेँ भने, कसैलाई केही सहयोग गर्न सकेँ भने चाहिँ खुसी प्राप्त हुन्छ मलाई चाहिँ।
ओके, अब यो
जाँदा जाँदा एउटा तपाईँको आफ्नै गीत सुनिदिउँ न।
अघि मैले गाइसकेँ आफ्नो गीत।
अनि झ्याम्मै परेर रुख छैन, यहाँ रुखै रुखको बिचमा छौँ हामी होइन?
अलिकति मलाई इन्डियातिर गएको मौसम अलिकति मिलेन होइन, फेरि चिसो चिसो एक दुईवटा बियर पनि खाइएको थियो, त्यसले गर्दाखेरि घाँटीमा प्रब्लम भइरहेछ।
हजुर। अनि इन्डियातिर तपाईँलाई चाहिँ तरुनीहरूले चाहिँ नि गाले टोकेर गालामा पनि डाम छ, रातो रातो देखिएको छ, के हो यो, सत्य हो?
गालाले टोकेन नि, तर धेरैजना फोटोहरू खिच्न आउनु भएको थियो, भिडभाड गर्नुभएको थियो।
अनि तपाईँलाई झम्टेर के शङ्करजी यहीँ बस्नुहोस्, तपाईँ नेपाल नजानुहोस्, हामी यति राख्छौँ भनेर
यति बस्नुहोस्, यसो घुमाउला यताउता भन्ने मान्छेहरू त भइ नै हाल्छन् जो पनि।
भइ नै हाल्छन् होइन?
हजुर।
त्यसो झ्याम्मै परेर रुख हेर्नु त, रुखै रुखको बिचमा छौँ, यता फर्कन हेरौँ तिम्रो मुख।
यो नानीको घर कता पर्यो, घर कता पर्यो, मैले माया लगाउने सुर गार्यो, झ्याम्मै पर्यो रुख, झ्याम्मै पर्यो रुख, यता फर्कन हेरौँ तिम्रो मुख। समीक्षा अधिकारीले मैले गाएको गीत हो यो, युट्युबमा छ मेरो, हेरिदिनु होला सबैले।
ओके, अब मातातीर्थ औँसी आउँदैछ।
माता तीर्थ औँसी आउँदैछ, आमालाई कसरी सम्झनुहुन्छ? आमा भनेको के हो? आमाको नाम सुन्दा बित्तिकै के जस्तो, आमा सुन्दा बित्तिकै के याद आउँछ तपाईँलाई?
आमा भनेको मेरो लागि त सब थोक हो होइन। आमा भनेको एउटा निस्वार्थ प्रेम गर्ने, यो संसारमा कसैले पनि कसैलाई प्रेम गर्छ भने त्यो आमाले गर्ने हो निस्वार्थ रूपमा।
हजुर
चाहे दुःख होस्, चाहे सुख होस्, चाहे आफूसँग केही होस्, चाहे केही नहोस्, आमाको माया ममता भनेको एकदमै विशिष्ट छ, त्यसलाई कुनै पनि कुराहरूसँग तुलना गर्न सकिँदैन।
हजुर, यो जङ्गलमा छौँ, बाँदर कराएर अझ रमाइलो सुनिरहेको छैन।
हजुर,
अब ओके, अब अन्तिममा जाँदा जाँदै जुनकिरी दोहोरी साँझ के कस्तो भइरहेछ, कतिको चलिरहेछ, नयाँ वर्ष लागे पछाडि कतिको व्यापार भइरहेछ, थोरै पनि चढाउँ न अब।
एकदमै राम्रो भइरहेको छ। जुनकी रोदी क्लब दरबारमाको काठमाडौँको मुटु दरबारमार्गमा छ, आई क्लबको भएको बिल्डिङको माथि होइन। धेरै पाहुनाहरू आउनुहुन्छ देश विदेशबाट, काठमाडौँ वरपर जिल्लाका हाम्रो धेरै पाहुनाहरू पनि आउनुहुन्छ।
हजुर,
एकचोटि जुनकी रोदी क्लबमा जानुपर्छ, गीत सङ्गीत सुन्नुपर्छ, मिठो मिठो चिजहरू खानुपर्छ भनेर एकचोटि भेट्नु पनि पर्छ भाइलाई भनेर पनि आउनुहुन्छ। एकदमै राम्रो भइरहेको छ। अझै जतिले पनि यो भिडियो हेर्नुहुन्छ सबैजना यसो रोदी घर कहाँ जाने भनेर तपाईँलाई लाग्छ भने हाम्रो रोदी घरमा पनि एकचोटि आउनु होला।
केही विशेष प्रोग्रामहरू छन् कि जुनकिरी विशेष?
हाम्रो अब विशेष कार्यक्रम हुन्छ, हाम्रो बेला बेलामा हामीले प्रोग्रामहरू पनि गरिरहेकै हुन्छौँ। अब फेरि हामी यही आउने फ्राइडे र सटरडे, शुक्रबार र शनिबार फेरि राष्ट्रिय स्तरका धेरै कलाकारहरूलाई ल्याएर, राजु परियार दाईदेखि धेरै कलाकारहरूलाई ल्याएर विशेष कार्यक्रम गर्दैछौँ जुनकी रोदी क्लबमा। यो पनि मैले तपाईँलाई जानकारी गराएँ।
हजुर,
यो शुक्रबार र शनिबारको लागि समय छुट्याउँदै गर्नुहोला जुनकी रोदी क्लबमा आउनको लागि।
आउनुहोस्, तपाईँहरूलाई विशेष छुटका सहित होइन, विशेष छुट छ यो पनि भन्नु न।
विशेष डिस्काउन्ट त हुन्छ नै हाम्रो रोदी घरमा।
उस्तै गरी 20%देखि 25%सम्म डिस्काउन्ट हुन्छ तपाईँको लागि, त्यही अन्तर्वार्ता हेरेर आउनु होला।
हजुर हुन्छ।
अन्तिममा के भन्नु छ शङ्करजी?
त्यही हो, सबैले माया गरिदिनु भएको छ, तपाईँको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यसै गरी माया गर्दै गर्नुहोला। हाम्रो नयाँ नयाँ गीतहरू आउँदैछ, सबैले हेरिदिनु होला। रोजी घरमा पनि आइदिनु होला। जुनकी रोजी घरमा लगभग 50 जना कलाकार तथा डाइनिङको भाइ बहिनीदेखि किचनमा काम गर्ने हाम्रो स्टाफहरू हुनुहुन्छ, सबैको रोजीरोटी तपाईँहरू आइदिनु भयो भने मजाले चल्छ होइन। त्यो हिसाबले आइदिनु होला, माया गरिदिनु होला भन्दै
त्यो सुरुको हाइलाइट हेरेर फेरि गाली नगरिदिनु होला पनि भन्नुहोस् अब।
अनि सुरुमा त्यो हाइलाइटमा अब अलिकति कहिले कहिले मान्छेको दिमाग हो होइन, कहिले कहिले त्यस्तै हुन्छ, गाली पनि नगरिदिनु होला भन्न चाहन्छु र सम्पूर्ण तपाईँहरू पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद शङ्करजी, हस् हस्।
हस्, धन्यवाद।
Kantipur party.